एकदमै अचम्मित घटना, यी बुढा बुवालाई बियर खुवाएर त्यो ठगले एक एक तोलाको दुईटा औँठी, अहिलेको दाममा करिब 5 लाख पर्ने औँठी जम्मै लिएर गयो।
यता निकाल निकाल भन्यो। अनि त्यो यस्तो राम्रो पो छ त भनेर त्यो सुन उसले उसको हातमा पर्यो त्यो गुरुङकोमा। अनि फेरि लु यो लुका तिम्रो औँठी फुका, ल म 1 घन्टा 2 घन्टा पछाडि म यसले बिदा दिएर आउँछु भन्यो।
ए तपाईँलाई उसको त्यो सुन जस्तो फलामको डल्ला दियो।
बिदा दिएर आउँछु यहाँ दिइराख्यो, गोजीमा ला भनेर गोजीमा लाउनु लायो।
अँ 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 अनि त्यो चाहिँ कसलाई बिदा दिनुपर्ने?
अनि औँठी फुकाउनु लायो।
अर्को साथीलाई।
अनि ऊ त्यो अर्को उसको साथीले बिदा दिनुपर्ने, म 1 घन्टा पछाडि आउँछु भन्यो।
अँ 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 अँ
अनि त्यसरी त हुँदैन, औँठी त चाहियो भन्दाखेरि त म एकछिनमा औँठी लिएर आउँछु भनेर हप्काउने जस्तो झन्डै झन्डै ऊ भयो। अनि फेरि दुईवटा मुस्ताङे किनेर यो खाँदै बस्नु भनेर मलाई फकाइराख्यो,
ए अँ ए फेरि दुईटा मुस्ताङ बियर पनि किनिदियो।
किनिदियो। अनि उनीहरू माथि निस्केर यतै बिर्तामुटपट्टि गयो।
आमामामा। अँ यहाँ गफ पनि गर्दैछ, यो अरू मान्छेहरू होला होइन, यिनीहरू चाहिँ अरू मान्छेहरू होला। अब यहाँ एउटा कालो मान्छे निस्किन्छ, यो रुम हो। यहाँ हेर्नु, यहाँ निस्क्यो, यो निस्क्यो, अब निस्क्यो, हेर्नु है, हेर्नु यहाँ निस्किन्छ। अब यसले टोइलेट कहाँ हो भनेर पनि सोध्दो रहेछ।
ए त्यो टोइलेट सोध्ने त्यही हो, त्यही हो, त्यही हो।
ए यही हो। ए मान्छे त नि हेर्दा त राम्रै ज्यानको मान्छे रहेछ त नि, कस्तो
ए राम्रै यसो चट्टै बनेको छ नि, भलादमी बनेको।
भलाद्मी बनेको। यही हो नि त, यही रुमबाट निस्केको होइन, हेर्नु है। कसरी भन्नुहुन्छ भने मात्रै 10 मिनटमा बुद्धि लगाएछ। अर्को साथीसँग केही यताउति लिने जस्तो गर्ने, अनि अर्को फलामको डल्ला चाहिँ सुन जस्तो चम्काउने, अनि त्यो सुन चाहिँ यता बुवालाई देखाएछ 10 तोलाको भनेर। अनि बुवालाई पनि मखै पार्यो, 10 तोलाको सुन एकछिन बोक्नु, तपाईँको औँठी एकछिन दिनु, म यो काम भ्याएर आइहाल्छु, 1 घन्टामा तपाईँको औँठी फिर्ता दिइहाल्छु भनेर त्यो चोरले बुवालाई लट्ठै बनाइसकेपछि अन्तमा 2 तोलाको औँठी लिएर गयो।
अनि त्यो मुनिको सिसी क्यामेराले राम्रो चिन्नु सकिनँ, तर अहिले त्यो केही यहाँ आउँदाखेरि त्यो मान्छेहरू त चिन्नु सक्छु। ठ्याक्कै आइपुग्दाखेरि त अब केबाट आउनु र उनीहरू चोर जस्तो लागेन, अब चोरैले मलाई भेटेको रहेछ, त्यस्तो थियो चोर हो।
भनेपछि तपाईँलाई बियर खुवाएर अर्को नक्कली सुन राख्नु दिएर एकछिन त्यो औँठी तपाईँको दिनु, 1 घन्टामा म फर्काइहाल्छु भनेर लिएर गयो।
राख्नु दिएर फर्काइहाल्छु गयो।
सिसिटिभी फुटेज राम्रोसँग हेर्नु होला, हामीले चाहिँ त्यहाँ राखिदिएका छौँ। त्यही होटलको कोठामा चाहिँ यी बुवालाई ललाइ फकाइदेखि लिएर अनेक गरेछ। चोरले पनि कस्तो दिमाग लगाएको हो, बुढो बुवालाई बियर खुवाएर, त्यो पनि दुई दुईटा होइन त बुवा, दुई दुईटा बियर खुवाएर 2 तोलाको सुन 10 मिनटमा गायब बनाइदिएछ। दर्शकबिन, यो कसरी चाहिँ यो घटना हुन पुग्यो भन्ने विषयमा हामी बुवासँगै सोध्छौँ। उहाँको कुराहरू सुन्दाखेरि कतै तपाईँ पनि ठगीमा त पर्नु भएको छैन? यसरी नै यदि पर्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला र यो सिसिटिभी फुटेजमा देखिएको मान्छे तपाईँले कहीँ देख्नुभयो भने चाँडोभन्दा चाँडो कानुनी कारवाहीको दायरामा चाहिँ ल्याउनै पर्छ। हामीलाई गोप्य सूचना चाहिँ दिनुहोला भन्न चाहन्छु। बुवा सेवारो नमस्ते हजुर, के नाम हजुरको?
स्याहारु, म हर्कध्वज लिम्बू,
हर्कध्वज लिम्बू। कुन लिम्बू पर्नुभयो?
बारघरी खजम।
पारगरी खजुम। तपाईँको 2 तोलाको औँठी तिनीहरूले कसरी चाहिँ तपाईँलाई फुकाल्न लायो र लग्यो?
यो म बजारमा यहाँबाट गएँ, बजार कस्तो रहेछ, चाराली बजार नदेखेको, ऐतबारे बजार भन्थ्यो। अनि त्यो बजारमा जाँदा जाँदै बिचमा पुग्दाखेरि त्यो चोर फरारसँग भेटियो। अनि त्यो त आफन्त जस्तो भएर म साथीभाइ जस्तो पाँच थरे पाँच थरे भनेर पाँच थर रानीटारको भन्यो।
सुरुमा चाहिँ उनीहरूले बोलायो, के भनेर बोलायो?
उनीहरूले बोलायो, दाइ तपाईँ कहाँको भनेर भन्नु, म पनि पाँच थरकै हो भनेर भनिदिएँ, ऊ पनि पाँच थरकै भन्दाखेरि अब पाँच थरे पाँच थरे त साथी नै जस्तो लाग्यो।
अँ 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 अनुहार हेर्दा चाहिँ राई लिम्बू जस्तै थियो।
अनि साथी होइन गुरुङ भन्यो, मतवाली हो गुरुङ, म त गुरुङ भन्यो।
ए ए अँ अँ अँ
अनि गुरुङ कति घर छ हौ रानीटारमा भन्दाखेरि 30 50 60 घर छौँ भनेर भन्यो उसले।
अँ उसले अँ अनि रानी गाउँमा 50-60 घर गुरुङ छन् त?
अनि त्यहाँ होइन रानीटारमा, रानी गाउँ त हाम्रो पर्यो नि, ऊ रानीटार।
ए रानीटारमा। अँ अँ अँ
अनि त्यहाँबाट त्यतिकै बोल्दा बोल्दै म पनि अब यता फर्केँ, अघि जाने साथीहरू गइहाल्यो, उता जानुभयो, बजारतिर लाग्नुभयो।
अँ अँ
अनि यता फर्किँदै आउँदै बात मार्दैछौँ। अनि एउटा कागती बोक्ने एउटा रिक्सावालाले कागती बोकेको थियो, कागती 100 रुपियाँको किनेर यसरी बोल्दै अरपर यसो हेर्दाखेरि त तिम्रो साथीहरू त ऊ पर छ भनौँ। अनि देखाएपछि अब कागती बोकेर अब आइजाने मेरो विचार थियो। अनि त्यो साथीहरूकोमा आउँदाखेरि त मेरो पछाडि पछाडि पछ्यायो त्यो गुरुङले त, दुईजना भएर है पछ्यायो।
अँ अँ गुरुङले अँ अँ
अनि यी त्यो नानीहरूले फेरि अघि जाने आएको बाटो देख्छ होला नि भनेर बुवा भनेर भन्यो। ल म देख्छु भने। अनि उनीहरू फेरि के सामान किन्नु थियो र बाँकी थियो र पर बजारतिर लाग्यो।
अँ
त्यो नानीहरू बजारतिर लाग्दाखेरि त रिक्सा ठ्याक्कै त्यहाँ आइपुग्दा त मास्टर चोकमा जाउँ भनेर रिक्सामा उनीहरू खत्रखुत्र बस्यो, बसौँ आइजाऊ भनेर भन्यो, चढायो।
तपाईँलाई पनि रिक्सामा चढायो। अँ
रिक्सामा चढाएर ठ्याक्कै माथि चोकमा निस्केँ, चाराली चोक निस्केँ।
चाराली चोक।
चाराली चोक निस्केपछि पश्चिम साइड फर्काएर अर्न्यौँ, म त यता आइहाल्ने जस्तो हिँडी, एक दुई पाइला त हिँडिहालेँ, तर होइन चिसो खाउँ न बा दाजु भनेर भन्यो।
अँ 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 अँ
अनि पारिपट्टि तरेर त्यो रोड पिच काटेर पारिपट्टि तरेपछि अब दोकान मान्छे नभएको दोकानमा उता बस्यो, यता आइज आइज भनेर। अनि त्यहाँ बस्दाखेरि त त्यो दोकानी पनि अब मान्छे आयो भनेर तल मुनिबाट अन्डरग्राउन्डदेखि माथि आयो, मुनि पो छ भनेर सबै मुनि तल जाँदा त भित्र सेपरेट कोठा रहेछ, मुनि अन्डरग्राउन्ड रहेछ।
अँ अँ मुनि मुनि अन्डरग्राउन्ड। अँ अँ
त्यहाँ बसेपछि अनि बियर, मुस्ताङ बियर चाहिँ मागेर एउटा एउटा खायौँ।
त उसैले किनिदियो।
उसैले किन्यो, खायौँ।
अँ अँ दाउ त अब औँठीमा छ नि त।
औँठीमा त उसले हेरिराखेको रहेछ, म त त्यो के सिधा विचार आफ्नै साथी जस्तो लाग्यो नि मलाई।
अँ अँ
अनि त्यसो हुँदाखेरि अब त्यो पनि खाँदैछौँ, यताउति हिँड्छ के के गर्छ। अनि फेरि उसलाई पैसा निकालेर त्यो सुन यस्तो फलाम बोक्नेले त यता निकाल निकाल भन्यो। अनि त्यो यस्तो राम्रो पो छ त भनेर त्यो सुन उसले उसको हातमा पर्यो त्यो गुरुङकोमा। अनि फेरि लु यो लुका तिम्रो औँठी फुका, ल म 1 घन्टा 2 घन्टा पछाडि म यसले बिदा दिएर आउँछु भनौँ, बिदा दिएर आउँछु।
ए तपाईँलाई उसको त्यो सुन जस्तो फलामको डल्ला दियो।
यहाँ दिइराख्यो, गोजीमा ला भनेर गोजीमा लाउनु लायो।
अँ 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 अनि त्यो चाहिँ कसलाई बिदा दिनुपर्ने?
अनि औँठी फुकाउनु लायो।
अर्को साथीलाई।
अनि त्यो अर्को उसको साथीले बिदा दिनुपर्ने, म 1 घन्टा पछाडि आउँछु भनौँ।
अँ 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 अँ
अनि त्यसरी त हुँदैन, औँठी त चाहियो भन्दाखेरि त म एकछिनमा औँठी लिएर आउँछु भनेर हप्काउने जस्तो झन्डै झन्डै ऊ भयो। अनि फेरि दुईवटा मुस्ताङके किनेर यो खाँदै बस्नु भनेर मलाई फकाइराख्यो,
ए अँ ए फेरि दुईवटा मुस्ताङ बियर पनि किनिदियो।
किनिदियो। अनि उनीहरू माथि निस्केर यतै बिर्तामुटपट्टि गयो।
आमामामा। अँ अँ
म चाहिँ त्यहाँ अब आउँछ होला नि भनेर विश्वासमा आउँछ आउँछ आउँछ, यतिखेर भइहाल्यो, 5 बजी बसिराखेँ।
अँ अँ पर्खेर बसिराख्नु भयो। ए अँ
अनि यहाँ छोरीकोमा आउँदाखेरि त एउटा मुस्ताङे त यहाँ लिएर आएँ।
अँ
अनि त्यो देखेर त के पो होइन, त्यहाँ माथि मान्छेले दिएर ल्याएको बस भनेर भन्यो।
अँ
ला बुवाले त बिगार्यो भनेर यस्तो दियो।
अँ
अनि औँठी लग्यो भन्दाखेरि फेरि यहाँ छोरी त रुन थाल्यो, जाउँ कहाँ कुन ठाउँ हो जाउँ भनेर माथि गयौँ।
अँ अँ
गएर देखायौँ, पुलिस बोलाएर यताउति त्यहाँ सबै हेऱ्यौँ। हुनु त अब त्यो सिसी क्यामेरा पनि रहेछ, माथि तालामाथि पनि छ, मुनि पनि छ।
अँ
अनि त्यो मुनिको सिसी क्यामेराले राम्रो चिन्नु सकिनँ, तर अहिले त्यो केही यहाँ आउँदाखेरि त्यो मान्छेहरू त चिन्नु सक्छु ठ्याक्कै आइपुग्दाखेरि त अब केहीबाट आउनु र उनीहरू चोर चोर जस्तो लागेन, अब चोरैले मलाई भेटेको रहेछ त्यस्तो हो।
भनेपछि तपाईँलाई बियर खुवाएर अर्को नक्कली सुन राख्नु दिएर एकछिन त्यो औँठी तपाईँको दिनु, एक घन्टामा म फर्काइहाल्छु भनेर भनेर लिएर गयो।
राख्नु दिएर फर्काइहाल्छु गयो।
तपाईँ रुँगेको रुँगेकै, एक घन्टामा आउँछु भनेको मान्छे अब आउँछ छैन, अब आउँछ छैन।
रुँगेको रुँगेको। छैन।
ओहो, त्यो सिसिटिभी फुटेज खै ल्याउनु त्यो मगाउँ त, यहाँ बुवालाई देखाउँ, कतै मान्छे चिन्नुहुन्छ कि बुवाले, होइन? र सम्पूर्ण दर्शक महानुभावहरूमा म यही भन्न चाहन्छु, तपाईँको आमा बुवा जसले पनि आमा बुवालाई माया गर्नुहुन्छ र आफ्नो आमा बुवालाई रहर औँठी अथवा सिक्री बनाइदिनुहुन्छ होइन?
त्यही त छोरीहरूले बनाइदियो।
तर यो यहाँनिर बुवाको चाहिँ केसमा के भइदियो भने बिचरा बुवा यसो बजार घुम्न जानुभएको, बजार घुमेर आउँदाखेरि चाहिँ औँठी चाहिँ सोझो बुवालाई यसरी चाहिँ फसाएर चाहिँ लगेकै बुवाले थाहै पाउनु भएन क्या, यो चोर हो भन्ने कुरा पनि थाहा पाउनु भएन।
चोर हो भनेर मैले चोर एकदम नजिक हुने मात्रै मलाई यता मनमा आयो, साथी नै जस्तो।
एकदम नजिक हुने पनि पल्ट्यो। आमामामा, साथी नै जस्तो भयो एकछिन त।
अनि होला नि भनेर दिइपठायो। त्यस्तो चोरहरू रहेछ।
कति घन्टा पर्खिनु भयो त्यसलाई?
म त 2 घन्टा साढे पर्खेँ नि, आउँदैन, के आउँछ।
आउँदैन। त्यो होटलवालाले सोध्नुभयो यिनीहरू कहाँ गयो, कहाँको मान्छे हो चिनेको भनेर।
होइन, त्यहाँ होटेलवालाले सोधिनँ म यता आइजाँदाखेरि यिनीहरू मलाई यहाँको मान्छे कहाँ गयो भनेर सोध्यो भने तलतिर त्यो सेना अगाडि त्यो केटाहरू छ भनेर भनिदिनु है भनेर यता आएँ। त्यो चोर ल्याथो आउँछ हाम्रो।
त्यतिखेर कस्तो लुगा लगाएको थियो त्यो चोरहरूले?
तिनीहरूले ज्याकेट यस्तै खालको लगाएको थियो, कालो कालो होइन, अलि रातो रातो।
कालो कालो लगाएको? ए यो हो, यो हेर्नु, यो तपाईँ छिरेको होटलको कोठा यही हो। हेर्नु है, यी हेर्नु है, ल यी यो माथिबाट आउने सिँढी, यहाँ दुईजना निस्क्यो।
माथिबाट आउने हो, यिनीहरू हो।
यो मास्क लगाएको, क्याप टोपी लगाएको थियो
यो चाहिँ यो पछाडिको यो सुन बोक्ने।
यो ए यो, अनि यो चाहिँ तपाईँ हुनुभयो।
यो म
अनि त्यतिखेर सँगसँगै निस्किनु भएछ त
होइन, यो सँगसँगै निस्केको, माथिबाट झरेको होइन होला, तलबाट भित्रबाट
भित्रबाट, रुमबाट निस्केको?
रुमबाट यता आइज भन्यो नि मास्टर, बाहिर निस्क्यौँ नि।
अँ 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 अँ
अनि लु बस है, खाँदै बस, म अहिले 1 घन्टा पछाडि आउँछु भनेर मैले फकाइराखेर गयो नि।
अँ अँ ए होइन, यो कस्तो प्लेनै राम्रो हुँदैन त हौ। एकछिन है, यहाँ छ है, यो यही हो तपाईँले दिएको? यो सुन ठ्याक्कै सुन जस्तै बनाएको रहेछ नि त, कागजमै थियो
त्यही हो, त्यही हो। कागज त्यस्तै छ। यो पहिला बाहिर चाहिँ सेतो, भित्र रातो कागज त्यसरी
कागज। अनि यो कोट्याएर हेर्नुभयो?
होइन। मैले त कट्याइनँ, उनीहरूले नै त्यस्तै गर्यो। अनि उ गरेर मलाई दियो,
अँ, अनि यो सुन हो कि होइन भनेर चेक गर्नुभयो तपाईँले?
चेक गरिनँ, विश्वासै सुनै भने नि म त है।
ए अँ, पछि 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 चाहिँ
पछि त के त्यही दिन अब भरे माथि चौकीमा गएर यो त सुन होइन भनेर
अँ यो तल कोठाभित्र तपाईँलाई बियर खुवायो यहाँ, यो होटलको मालिक नि हो यो दिदी चाहिँ?
त्यो भित्र त्यो चाहिँ होटेलको
ए यो यही केटा हो, यो कालो लाउने?
सुन बोक्ने त्यही हो।
ए अनि यो चाहिँ तपाईँ यो प्लास्टिकमा के बोक्नु भएको थियो त्यतिखेर?
मैले कागती
ए कागती किन्नु भएको थियो।
किनेको थिएँ।
अँ एकछिन यहाँ अरू पनि छ, यहाँ पख्नु है, किन राम्रो चल्दैन हौ यो हेर्नु त, हेर्नु है, राम्रोसँग हेरौँ है। ओ यहाँ गफ पनि गर्दैछ, यो अरू मान्छेहरू होला होइन, यिनीहरू चाहिँ अरू मान्छेहरू होला। अब यहाँ एउटा कालो मान्छे निस्किन्छ, यो रुम हो, यहाँ हेर्नु है, यहाँ निस्क्यो, यो निस्क्यो, अब निस्क्यो, हेर्नु है, हेर्नु यहाँ निस्किन्छ। अब यसले टोइलेट कहाँ हो भनेर पनि सोध्दो रहेछ।
ए त्यो टोइलेट सोध्ने त्यही हो, त्यही हो, त्यही हो।
ए यही हो? ए मान्छे त नि हेर्दा त राम्रै ज्यानको मान्छे रहेछ त नि, कस्तो
ए राम्रै यसो चट्टै बनेको छ नि, भलादमी बनेको।
भलाद्मी बनेको। यही हो नि त, यही रुमबाट निस्केको होइन? हेर्नु है, यी हेर्नु है, हेर्नु है, अब यो कोठाभित्रबाट है, यहाँ यो मास्क लाउने एउटा, यो अर्को,
मास्क लाउने, यो गर्दा अर्को यो।
यो चाहिँ ऊ सुन बोक्ने। ए अनि कस्तो मान्छेहरू हो यिनीहरू?
अब यो यिनीहरू यो सिसी क्यामेराले प्रष्ट देखिन्छ देखिँदैन अनि छोराहरू
यिनीहरू देखिँदा यहाँ देखिरहेछ, देखिन्छ।
यहाँ देखिन्छ कि अब पत्तो लाग्दाखेरि।
पख्नु है, पत्तो त लाउनु पर्यो नि, यस्तो बुढो मान्छेको अनि सुन फसाएर ठगेर लाने हो त। हट। सम्पूर्ण दर्शकमा हामीले चाहिँ यो सिसिटिभी फुटेज पनि भिडियोको स्क्रिनमा राखिदिएका छौँ र उहाँको अनुहार जुम गरी गरी हेर्नुहोला। भोलि गएर तपाईँको बाबुआमालाई पनि यसरी नै फसाएर तपाईँको घर गाउँमा पनि आएर चाहिँ लुट्न सक्छन् है। बुवाको एक एक तोलाको एउटा चाहिँ एक तोलाको, एउटा चाहिँ कति आना आनी भन्नुभयो?
10 आना, 10 आना,
10 आनी, 10 आनाको होइन, 10 आनाको सुन चाहिँ अहिलेको भाउमा लगभग लगभग 4 लाख
6, 5, 5 लाख
5 लाख, 5 लाखको सुन चाहिँ बुवाको लिएर गयो। अब यस्तो अचम्मको छ कि घटना सुन्दाखेरि बुवालाई भन्दाखेरि चाहिँ अब साथी बनायो सुरुमा, त्यसपछि पछ्यायो, होटलमा लगेर बियर पनि खुवायो होइन।
खुवायो।
यो ठ्याक्कै चाराली चोकैको बजार हो बुवा।
चाराली चोक मात्रै भन्छ, बजार त खै बजार हो कि होइन, बजार यता तल लाग्छ नि, तल लाग्छ, त्यो भित्र लाग्दो रहेछ चाराली बजार चाहिँ, तर चाराली चोक भनेको होइन।
बियर खाँदिनँ भन्नु नि।
अब खाँदिनँ बियर, अरू खान्न, बियर चाहिँ खाइराखेकोले म खुवायो,
ए अँ, उसले पनि खुवायो। उसले
कसरी थाहा
खाएँ।
चाहिँ
पाइछ बुवाले बियर खान्छ भनेर?
उसले खाम भन्यो के अरे तपाईँलाई नि, के अरे उसले चाहिँ के थरी हुँ अथवा नाम के हो भन्थ्यो।
होइन, नामसाम हामीले सोधासोध भएन।
ए अँ, कति घन्टा चाहिँ उनीहरूसँग त्यहाँ बात मारेर बस्नुभयो?
मैले होइन, धेरै होइन, त्यही 10 मिनट 15 मिनट जस्तो, ढिलोमा 15 नभए 10 मिनट जस्तो मात्रै बसेँ।
10 मिनटमा बियर पनि खाइसक्नु भएको छैन,
हो, उनले त सट्टै त्यो सुन भेटेपछि त सट्टै तानेर गयो गयो, हिँडिहाल्यो नि।
सुलट्टै पारेर। अँ, तपाईँले खाइसकेको छैन।
म त त्यसै छ, राखी छोडेको छु टेबलमा।
आम्मामामामा। अनि सुन चाहिँ तपाईँलाई साँच्ची भन्नुपर्दा त्यतिखेर चाहिँ के भनेर मागेको त्यो सुन चाहिँ खास भन्नुपर्दा
होइन, सुन त त्यो यो सुनै हो, यो यति सुन, यति सुन चाहिँ भरे यसलाई म पैसा दिन्छु अनि सुन तिम्रो पनि भाग पर्छ भनौँ नि।
साटुम भनेको हो कि? अँ
अनि यस्तो खालको चट्टाहरूसँग भेट्यो।
ए अँ, त्यो तपाईँले जुन सुन भनेर दियो नि फलामको डल्लो, त्यो चाहिँ कति तोलाको छ भन्थ्यो?
अँ अँ 10 तोला भन्थ्यो।
ए 10 तोलाको छ भन्थ्यो। लु यो 10 तोलाको सुन तपाईँ राखिराख्नु, तपाईँको 2 तोलाको औँठी मलाई एकछिन दिनु, म यो साथीको काम टार्छु भन्यो।
अँ हो,
अनि एकै घन्टामा आउँछु भनेको।
एक घन्टामा आउँछु भन्यो।
अँ,
आए त खोइ आउँदै आएन।
हेर्दा त नि फेरि सुनै जस्तो टिलिकै टल्काएको रहेछ नि,
नम्बर पनि दिएको छ, छाप छाप
त्यो छाप पनि लेखेछ।
छ
त्यही सुन लगेर त्यही भन्नु भएन?
आमामामामा, त्यही सुन लगेर दिए भन्नु नि।
है। होइन, त्यो त्यसरी होइन, उनीहरूको सुन व्यापारी, अनि त्यसरी मैले भनिनँ। अनि
कसरी थाहा पाउनु भयो सुन व्यापारी
ए, उनीहरू सुन व्यापारी भने कसरी थाहा पाउनु?
है सुन व्यापारी होला नि, अब उनीहरूको कन्ट्याक्ट त्यस्तै बेचेर उता दिएर सुन खसाउने लाने त्यस्तै होला नि। अनि दिउँसो
हो कि त्यो जुन तपाईँलाई त्यो फलामको डल्ला
तपाईँलाई जुन फलामको डल्ला दियो नि, अनि तपाईँले तपाईँको औँठी माग्यो नि, उसको व्यवहार टार्छु भन्यो नि, यही चाहिँ सुन दिएन तेरो हातको, म मेरो किन औँठी दिनु भन्नु पर्थ्यो नि।
अँ अँ होइन, त्यो भनिनँ, उसले पैसा दियो, पैसा मेरो मसँग 1 लाख छ भनेर पैसा पनि दियो।
कति दियो?
अनि मेरो औँठीको पनि उता उसलाई दिएर उनीहरू त्यही सुन निकाल्नेले साथीले नि
1 लाख पैसा चाहिँ कसलाई दिएको? ए साथीलाई? ए साथी साथीमा 1 लाख पैसा पनि दियो, तपाईँको सुन पनि दियो, पार्टनर बनायो।
दियो। पार्टनर बनायो।
आमामामा,
त्यति साह्रो सिपालु नि।
ए पार्टनर बनाए जस्तो गर्यो, अनि अर्को मान्छेले सुन ल्यायो।
अर्को मान्छेले सुन ल्यायो,
अर्को मान्छेले सुन ल्याउने।
तपाईँ र ऊ भएर किन्नुभयो,
अँ
त्यो सुन ल्यायो, अनि त्यो सुन चाहिँ त्यो मान्छेलाई दियो, अनि त्यो मान्छेले चाहिँ तपाईँलाई दियो फेरि दुईजनामा।
अँ हजुर। अँ
तपाईँलाई त त्यहीँ लिबिली बनाएछ।
लिबिली नि यस्तो जमानामा 72 वर्ष पुगिसके,
कतिको छ भन्छ
अँ
यस्तो खालको मैले
10 तोलाको छ भन्यो।
भन्यो।
राम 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 राम।
अनि तपाईँले तपाईँको दिनुभयो 2 तोलाको सुन।
दिउँ लागिहाल्यो होला नि अब।
सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ मैले फेरि पनि भने, यस्ता किसिमको ठगबाट चाहिँ बच्नु होला, किनभने उनीहरूले चाहिँ विभिन्न किसिमको नाटक, विभिन्न किसिमको प्रपञ्च रचेर चाहिँ यस्तै सोझो वृद्ध बुवा आमाको चाहिँ सुनहरू ठग्दैछ है भनेर पनि हामीले तपाईँहरूमाझ यो भिडियो पस्केका छौँ।
अँ
ठग्ने तरिका कस्तो रहेछ भने सुन्नुहोस्, त्यही दुईजना साथी साथीमा पैसा पनि दिए जस्तो गर्ने, अनि अर्को साथीले त्यो नक्कली सुन डल्ला यता दिए जस्तो गर्ने, त्यो नक्कली सुन चाहिँ यस्तो बुढा बुवा आमालाई चाहिँ थमाइदिने। अब मेरो थोरै योसँगको व्यवहार छ, यो साथीसँगको त्यो व्यवहार सल्टाउनु छ, मलाई तपाईँको औँठी 1 घन्टाको लागि दिनुहोस् भनेर माग्ने, त्यसपछि मागेपछि भाग्ने, भाग्यो नि होइन।
भाग्ने, भाग्यो नि,
त्यस्तो रहेछ खास चाहिँ।
त्यस्तो हो।
हामीले यो बुझ्यौँ र हामीले यो भिडियो पस्किँदै गर्दाखेरि सीसीटीभी फुटेजमा देखिएको मान्छेको तस्बिर हामीले राखिदिएका छौँ। तपाईँले भिडियो रोकी रोकी जुम गरी गरी राम्रोसँग हेर्नुहोला। तपाईँको ठाउँ, तपाईँको गाउँमा यो मान्छेलाई भेट्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।